हेलो साथीहरू, आज फेरि म तपाईहरूलाई क्लास 12 को लिटरेचर सेक्सनमा रहेको, कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सनमा रहेको एउटा interesting part The Treasure in the Forest को समरी म नेपालीमा भन्न जाँदैछु। सर्वप्रथम यो कथालाई लेख्ने लेखकको नाम हो एचजी वेल्स। एचजी वेल्स एक प्रोलोफिक राइटर हुन्। एक प्रोलोफिकको साथसाथमै उनी एक भर्सटाइल राइटर्स पनि हुन्। यो कथामा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यसमा जम्मा तिनवटा पात्रहरू हुन्छन्। एउटा पात्रको नाम हो इभान्स, अर्को पात्रको नाम हो हुकर र अर्को पात्रको नाम हो चाङ हाई। चाङ हाई, हुकर र इभान्स भन्ने तिनजना क्यारेक्टरहरूलाई प्रयोग गरेर लेखकले यो कथा लेखेका छन्। कथा कसरी सुरु हुन्छ भन्दाखेरि चाङ हाई भन्ने एउटा चाइनिज क्यारेक्टर, चाइनिज मान्छेको दुईजना साथीहरू हुन्छन्। त्यो साथीहरूको नाम चाहिँ यो कथामा उल्लेख गरेको छैन। अनि कथा कसरी अगाडि बढ्छ भन्दाखेरि एक दिन चाङहाईले आफ्नो दुईजना साथीहरूसँग जङ्गलमा जुन बेला चन्द्रमा लागिरहेको हुन्थ्यो, चन्द्रमा लागिरहेको बेलामा रातिको बेलामा चाङहाईले आफ्नो दुईजना साथीहरूले के कुरो सुनाउँछ भने, हेलो साथीहरू, आज म तपाईँलाई एउटा अनौठो घटना सुनाउन, अनौठो घटना, रियल घटना तपाईँलाई म भन्दैछु। त्यो के भएको थियो भने धेरै वर्ष अगाडि स्पेनिस जहाज यहाँ आएर ठोकिएको थियो। त्यो जहाज ठोकिसकेपछि त्यो जहाज यहाँ ध्वस्त भएको थियो। अनि त्यो जहाजमा धेरै खजना थियो। अनि त्यो जहाजमा एउटा म्याप पनि थियो। त्यो खजनालाई लुकाएर कहाँ राखेको छ भन्ने कुरो मलाई थाहा छ। त्यो ट्रेजर कहाँ लुकाएको छ भन्ने कुरो थाहा छ। त्यो ट्रेजर मसँग छ भनेर साङ्घाई भन्ने क्यारेक्टरले आफ्नो दुईजना इन्टिमेट साथीहरूलाई यो कुरो सेयर गर्दछ। अनि यति मात्रै कहाँ हो र, अनि एकछिनपछि के हुन्छ भन्दाखेरि त्यो चाङहाईले के गर्छ भन्दाखेरि चाङहाईले आफ्नो साथीहरूलाई जुन कुरो सुनाएको हुन्छ, चाङहाईले आफ्नो साथीलाई जुन कुरो सुनाएको हुन्छ, अनि त्यसै बेलामा अलिक पर बसेर दुईजना पात्रहरू, एउटा पात्रको नाम हुन्छ इभान र अर्को पात्रको नाम हुन्छ हुकर। दुईजना पात्रहरूले सुन्दछन्। इभान भन्ने पात्रले सुन्दछ, हेलो, ए त्यहाँ एउटा चाङहाई भन्ने मान्छेले एउटा स्पेनिस जहाज डुबेको थियो, त्यसपछि त्यो खजना उसँग छ, खजना कहाँ राखिएको छ, त्यसको म्याप पनि मसँग छ भनेर चाहिँ सुनेको कुरो आफ्नो साथी के गर्छ भने हुकरलाई सुनाउँछ। अब यति भइसकेपछि चाङहाईसँग म्याप छ भन्दाखेरि हुकरको मनमा पनि पाप उत्पन्न हुन्छ अनि इभान्सको मनमा पनि के हुन्छ, पाप उत्पन्न हुन्छ। त्यसपछि उनीहरूले के गर्छन् भन्दाखेरि चाङहाई भन्ने पात्रलाई उनीहरूले मार्दछन् र मारिसकेपछि कथा कसरी अगाडि बढ्दछ तपाईँहरूलाई म स्टेप बाई स्टेप भन्दछु। त्यसपछि साथीहरू के हुन्छ भन्दाखेरि त्यो इभान र हुकर भन्ने जुन अपराधी क्यारेक्टरहरूले, जसलाई इङ्ग्लिसमा कल्प्रिट भनिन्छ, उसले चाङहाई भन्ने एउटा निर्दोष मान्छेलाई मारिदिन्छन्। अनि मारिदिइसकेपछि के गर्छन् भन्दाखेरि त्यो चाङहाई भन्ने पात्रले खजना कुन ठाउँमा लुकाएर राखेको छ भनेर खोज्न उनीहरू जान्छन्। खोज्नको लागि उनीहरू के गर्छन् भने राति राति उनीहरू जङ्गल जङ्गल हुँदै नदीतर्फ जान्छन्। र नदीमा पुगिसकेपछि के हुन्छ भन्दाखेरि त्यो इभान भन्ने क्यारेक्टरलाई अलिकति लामो समयसम्म यात्रा गरेको हुनाले उसलाई थकान लाग्छ। अनि थकान लागिसकेपछि उसले के भन्छ भने साथीलाई, उसको साथीको नाम के हुन्छ, हुकर। हुकर भन्ने साथीलाई के भन्छ भने, हेलो साथी, म त अलिकति लामो समयसम्म यात्रा गर्दाखेरि लामो दूर यात्रा मैले गरेँ, मलाई एकदमै थकान लागेको छ, अब म सुत्छु है भनेर के गर्छ भने ऊ सुत्दछ। र सुतिसकेपछि के गर्छ भन्दाखेरि उसले एउटा सपना देख्छ। सपना के देख्छ भन्दाखेरि, सपना के देख्छ भने जुन उसले रियल लाइफमा त्यो चाङहाई भन्ने क्यारेक्टरलाई मारेको हुन्छ, त्यही मारेको उसले सपना देख्छ। र सपनामा ऊ बरबराउँछ। सपनामा के बरबराएर के भन्छ भने सपनामा ऊ एकदमै डराउँछ। He gets scared. किन डराउँछ भन्दाखेरि उसले निर्दोष मान्छेलाई मारेको हुन्छ। अनि निर्दोष मान्छेलाई मारिसकेपछि ऊ र हिवान र हुकर चाहिँ त्यो खजना लुट्न गइरहेको उनले सपनामा देख्छ। त्यो सब खजना लुट्न गइरहेको बेलामा पनि उसलाई डर लागिरहेको हुन्छ, सपना देखिरहेको हुन्छ। र सपना देखिरहेको बेलामा है त्यो चाङहाई भन्ने क्यारेक्टरले चाहिँ इभानलाई चाहिँ जब त्यो खजना लुट्न गइरहेको बेलामा उसले उसलाई छेकेको देख्छ अनि एकदमै डराउँछ। डराउँदाखेरि उसले त्यस बेला उसले के भनिरहेको हुन्छ भने ऊ चाहिँ चिच्याइरहेको चिच्याइरहेको हुन्छ। अनि त्यसै बेलामा हुकरले के भन्छ भने Ivan, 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 Ivan भनेर उसले कराउँछ, चिच्याउँछ। अनि हुकरले उसलाई के गर्छ? उठाउँछ। उठाइसकेपछि ऊ झसङ्ग हुन्छ र सपनाबाट बिउजिन्छ। अनि त्यसपछि के हुन्छ भने सपना देखिसकेपछि इभानले के गर्छ भने क्यानोई भनेको डुङ्गा, डुङ्गालाई यसरी चलाउँछ है। इभानले डुङ्गालाई चलाउँछ। अनि इभानले डुङ्गा चलाइरहेको बेलामा हुकर भन्ने पात्रले ओहो, मेरो साथीले डुङ्गा चलाइरहेको छ भनेर हेर्दछ। अनि त्यसपछि के हुन्छ भने हुकरले फेरि डुङ्गा चलाउन थाल्छ। फेरि इभान भन्ने क्यारेक्टरले आफ्नो साथी हुकरले डुङ्गा चलाइरहेको उसले हेर्दछ। अनि त्यसपछि कसरी कथा अगाडि बढ्छ भन्दाखेरि इभन र हुकर भन्ने मान्छेले टाढाबाट, अलिक टाढाबाट एउटा मरेको मान्छे देख्छन्। अब मरेको मान्छे देखेर उनीहरू झसङ्ग हुन्छन् है। अनि त्यो मरेको मान्छे को हुन्छ भन्दाखेरि त एउटा चाइनिज क्यारेक्टर हुन्छ, एउटा चाइनिज मान्छे त्यहाँ मरेको हुन्छ है। अनि इभान र हुकरलाई के थाहा हुन्छ भने हो, खजना त्यहीँ लुकाएको हुन्छ, खजना त्यहीँ छ भनेर उनीहरू त्यो मरेको मान्छे भएको ठाउँमा जान्छन्। अनि त्यो खजना भएको ठाउँमा जाँदाखेरि उनीहरूले थोप्ला थोप्ला भनेको ड्यासेसहरू देख्दछ। त्यो ड्यासेस भनेको के हो, यो ड्यासेसको सिम्बोलिक मिनिङ के हो भनेर हुकरलाई पनि थाहा हुँदैन अनि इभानलाई पनि थाहा हुँदैन। अनि उनीहरूले के अनुमान गर्छ भने यो ड्यासेस भनेको त के हो भने ढुङ्गाको एउटा थुप्रो हो, पानीको एउटा खाडल हो, ढुङ्गाको थुप्रो हो, पानीको खाडल हो भनेर उनीहरूले के गर्छन्? अनुमान गर्छन् है। अनि त्यसपछि उनीहरू फेरि त्यो ड्यासेस भएको ठाउँमा जान्छन् र ड्यास भएको ठाउँमा गइसकेपछि त्यहाँ एउटा मरेको मान्छेको लास देख्दछन्। अनि त्यसपछि इभान र हुकर भन्ने मान्छेले त्यो ट्रेजर, त्यो खजनाको छेउमा एउटा मरेको मान्छेको लास देखिसकेपछि त्यहाँ नै पक्कै पनि खजना छ भनेर उनीहरूलाई कौतूहलता हुन्छ। उनीहरू कौतूहलता होइन, उनीहरू स्योर हुन्छन्। अनि त्यो खजनाको छेउमा एउटा प्वाल हुन्छ, होल हुन्छ। त्यो प्वाल परेको ठाउँमा उनीहरू यसरी मजाले हेर्छन्। अनि त्यो प्वालको मुनि के हुन्छ भन्दाखेरि त्यहाँ खजना हुन्छ है। अनि इभान भन्ने क्यारेक्टर चाहिँ एकदमै लोभी हुन्छ, एकदमै ग्रिडी हुन्छ। उसलाई के लाग्छ भने यहाँ खजना हुन्छ, त्यो खजनामा कतिखेर हात हालौँ र त्यहाँबाट खजना निकालौँ भन्ने हुन्छ। कसलाई? हुकरलाई। हुकर एकदमै लोभी हुन्छ, त्यो खजना पाउन ऊ एकदमै के हुन्छ? एक्साइटेड हुन्छ। अनि त्यसपछि जति खजना पाउन एक्साइटेड भए तापनि त्यहाँबाट उसलाई खजना निकाल्न के हुन्छ? एकदमै गाह्रो हुन्छ। अनि गाह्रो भइसकेपछि के हुन्छ भन्दाखेरि अनि त्यसपछि चाहिँ हुकरलाई के हुन्छ भने यो मरेको मान्छे को होला, यो कसको लास होला, यो लास कहाँबाट आयो होला भनेर उसलाई के गर्छ? ऊ अन्यलमा पर्छ। अनि त्यसपछि इभान भन्ने क्यारेक्टर धेरै नै लोभी हुन्छ। उसले त्यो खजनामा यसरी हात हाल्दछ र हात हालिसकेपछि के हुन्छ भने त्यो खजनाको छेउछाउमा काँडाहरू राखिदिएको हुन्छ। कसले? चिङहाई भन्ने क्यारेक्टरले। त्यो काँडाले के गर्छ भने काँडाले इभान भन्ने क्यारेक्टरलाई घोच्दछ। अनि घोचिसकेपछि उसलाई के हुन्छ? साह्रै पीडा हुन्छ। साह्रै पीडा भइसकेपछि के हुन्छ भने त्यो त्यहाँ खजनाको छेउछाउमा जुन ड्यासेसहरू हुन्छन्, त्यो ड्यासेसहरू नै त्यो म्यापको वरिपरि राखेको हुन्छ। अनि त्यो चाङहाई भन्ने क्यारेक्टरले कोही मान्छे यहाँ आएर खजना लुट्न आएको बेलामा उसले त्यो काँडाहरू, थ्रोन्सहरू उसले सेफ्टीको लागि राखेको हुन्छ, ताकि कसैले यो खजना निकाल्न नपाओस् भनेर। अनि त्यसपछि काँडाले इभान भन्ने क्यारेक्टरलाई घोच्दछ। घोचिसकेपछि उसलाई साह्रै पीडा हुन्छ। अनि ऊ के भन्नु, उसलाई एकदमै रिङ्गटा लाग्छ, यता ढोलौँ कि उता ढोलौँ जस्तो हुन्छ, उसको शरीरै ब्यालेन्समा हुँदैन। अनि काँडै उसको त्यो विषालु काँडाहरू उसको शरीरैभरि फैलिन्छ। अनि ऊ एकदमै के हुन्छ? बेहोस हुन्छ। अनि त्यसपछि हुकरलाई पनि लोभ लाग्छ। हुकरले पनि ओहो, त्यहाँ पो खजना छ, त्यहाँ पो खजना छ भनेर उसलाई पनि त्यही खजनातिर जान मन लाग्छ।
अनि ऊ के उसले के गर्छ भने टक्क गोजीमा हात राख्छ र हात राखिरहेको बेलामा एउटा ठ्याक्कै उसको छेउमा गइसकेपछि त्यो काँडा के गर्छ भने हुकरलाई पनि के गर्दछ, बिच्दछ। अनि हुकरलाई पनि पीडा हुन्छ, अनि के चाहिँ इभानलाई पनि पीडा हुन्छ। अनि पीडाको कारणले गर्दाखेरि हुकर भन्ने लोभी क्यारेक्टर अनि इभान भन्ने लोभी क्यारेक्टर उनीहरू एक ठाउँबाट अर्को ठाउँमा राम्रोसँग हिँड्न सक्दैनन्। अनि उनीहरू के गर्छन् भने दुवैजना साथीहरू रुखको मुनि बस्छन् र उनीहरू के हुन्छन्, मर्नको लागि के हुन्छन्, तयार हुन्छन्। अनि त्यसपछि के हुन्छ भन्दाखेरि दुवैजना रुखको मुनि आएर जब मर्नको लागि तयार हुन्छन्, त्यसैबाट एउटा हावा बहन्छ। त्यो हावा बहिसकेपछि त्यो हावा त्यहाँको एउटा पर्खालमा टक्क आएर टक्क हावा आउँछ। हावा टक्क के गर्छ भने त्यहाँ आएर स्क्रिनमा बस्दछ र कथा अन्त्य हुन्छ। यो कथाको सन्देश के हो भने अब how power corrupt people, how greedy people corrupt society. So selfishness leads to destructions. लोभले के गर्छ, लोभले विलाप, लोभी मान्छेको मनमा पाप हुन्छ, पापले के गर्छ भने दुःख निम्त्याउँछ। How power and greed corrupt the society. अनि अर्को थिम के भने don't take risk when you are not finally prepared, when you are not fully prepared. Unless you are fully prepared, you never should try to take risks. अनि अर्को के भने हामीले विन विन सिचुएसनमा काम गर्नुपर्छ भन्ने सन्देश पनि हो। Why not collaborate okay for win win situations. यहाँ हुकरले इभानले उसलाई नमारेर चाहिँ मिलेर काम गरेको भए कति राम्रो हुन्थ्यो। यो कथाको सन्देश के भने अब यदि तपाईँलाई कुनै पनि चिजमा तपाईँको राम्रो तयारी छैन भने रिस्क लिनु हुँदैन। लोभले विनाश ल्याउँछ। Selfishness leads to destructions. हामीले निस्वार्थ भएर काम गर्नुपर्छ, स्वार्थी हुनु हुँदैन, अरूको सम्पत्तिमा लोभ गर्नु हुँदैन भन्ने सन्देश यो कथाको हो। र अन्त्यमा साथीहरूलाई म के भन्छु भने म आइएल्स पिटी र कलेज लेभलको कम्पलसरी इङ्ग्लिस, मेजर इङ्ग्लिसका कथाहरू पढाउँछु, मेजर इङ्ग्लिसको ट्युसन पनि पढाउँछु, अनलाइन पढाउँछु। आज मैले तपाईँलाई ट्रेजर इन the फोरेस्टको बारेमा पढाएँ। यदि तपाईँहरू मसँग पढ्न चाहनुहुन्छ भने कृपया मेरो वाट्सएप नम्बरमा डाइरेक्ट फोन गरेर मलाई सम्पर्क गर्न सक्नुहुन्छ। राति जहिले पनि 7:30 मा म अनलाइन क्लास पढाउँछु, आइएल्स पिटी र कम्पलसरी मेजर इङ्ग्लिसहरू। यति भन्दै आज बिदा चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै bye bye, see you again.